नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, हाम्रो देशको राजधानी काठमाडौँ अपराधको समेत राजधानी बन्दै गएको छ, जहाँ प्रत्येक घण्टा कम्तीमा एउटा अपराधको घटना घट्छ। चोरी, ठगी, लागु औषध मात्रै होइन, हरेक दिन कम्तीमा एउटा बलात्कारको घटना नघटेको दिन नै हुँदैन। हरेक दिन कम्तीमा दुईवटा कर्तव्य ज्यान सम्बन्धी मुद्दा प्रहरीकोमा दर्ता नभएको रेकर्ड नै छैन। दिन दहाडै चोरी, ठगी मात्रै होइन, बलात्कार र हत्याका घटना समेत हुन थालेको छ काठमाडौँ उपत्यकामा। र यो क्रम हरेक वर्ष बढ्दै गएको छ, जुन हामीले होइन प्रहरीको तथ्याङ्कले भनेको हो। अझै काठमाडौँ उपत्यकामा केही यस्ता क्षेत्र छन् जहाँ श्रृङ्खलाबद्ध रूपमा अपराधका घटनाहरू घट्ने गर्छन् र आम नागरिक साँझ परेपछि हिँड्न समेत सक्दैनन्। आजको फोकस न्युज काठमाडौँ उपत्यकामा अपराध बढेसँगै कुन क्षेत्रमा कस्तो प्रकृतिको अपराध हुने गरेको छ त्यसको नाली बेली खोतल्न केन्द्रित हुनेछ। प्रहरीको पछिल्लो 2.5 वर्षको तथ्याङ्क हेर्ने हो भने काठमाडौँ उपत्यका झन्झन असुरक्षित बन्दै गएको छ, अर्थात् अपराधका घटना झनै बढेको छ। आर्थिक वर्ष 2074-75 को तुलनामा 2075-76 मा 21.16% अपराध बढेको छ काठमाडौँमा। कार्यक्रमको सुरुमा काठमाडौँ उपत्यकामा अपराधको श्रृङ्खला कसरी बढिराखेको छ त्यो देखाउँदैछौँ।
काठमाडौँ उपत्यका अपराधका दृष्टिले झनै असुरक्षित बन्दै गएको छ, जुन कुरा पछिल्लो 2.5 वर्षको तथ्याङ्कले पुष्टि गर्छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार प्रत्येक वर्ष अपराधका घटना बढ्दै गएका छन्। जस्तो आर्थिक वर्ष 2074-75 भन्दा आर्थिक वर्ष 2075-76 अपराधका घटना 1774ले बढेको छ। यो भनेको करिब 21.16% बढी हो। चालु आर्थिक वर्षमा पनि अपराधका घटना बढिरहेको छ। जस्तो उपत्यका अन्तर्गत काठमाडौँ, भक्तपुर र ललितपुरमा आर्थिक वर्ष 2074-75 8385 मुद्दा दर्ता भएकामा आर्थिक वर्ष 2075-76 उक्त संख्या 1774ले बढेर 10,159 मुद्दा दर्ता भएको थियो। यो अघिल्लो वर्षको तुलनामा 21.16% बढी हो। त्यस्तै चालु आर्थिक वर्ष 2076-77 को माघ महिनासम्म 6782 मुद्दा दर्ता भएका छन्। यो अनुपातमा हेर्दा अहिलेको वर्ष पनि अपराधका घटना बढ्ने देखिएको छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक श्यामलाल गेवालीले बढ्दो जनसङ्ख्या र मुलुकको राजधानी काठमाडौँ उपत्यकामा देशभरका मानिस आएर बसोबास गर्ने ठाउँ भएकाले पनि यहाँ धेरै अपराध हुने गरेको बताउँछन्।
यो अहिले महानगरमा पहिलेदेखिको कम्पेयर गर्दाखेरि त्यस्तो अपराध बढेको चाहिँ देखिँदैन। नर्मल्ली जुन किसिमले चाहिँ एउटा महानगरमा हुने अपराध हुन्छ, रेगुलर हुने खालको, त्यो खालको मात्रै छ। त्यसमा विशेष गरी यो चोरीका घटनाहरू छन्, तर अब पहिलेका वर्षहरू जस्तो यो वर्ष बढेको अवस्था चाहिँ होइन, यो त्यो एउटा छ। अनि जुन सामान्य खालका अब यी झैझगडाका कुराहरू पनि हुने भए, ड्रग्सका इस्युहरू पनि छन् र त्यस्तै तपाईँको चाहिँ सबभन्दा ठगी चाहिँ छ अहिले। यो चेक बाउन्सको विषयहरू यसरी पनि ठग्ने छ र अर्को चाहिँ यो वैदेशिक रोजगारीमा पठाउने भनेर ठगिएका मान्छेहरू चाहिँ धेरै छन्। यी विषय चाहिँ अलि बढी पीडित भएको अवस्था चाहिँ देखिन्छ।
प्रहरीले कारण जे भने पनि अपराधका घटना न्यूनीकरण गर्न अनेकन उपाय अपनाए पनि काठमाडौँ उपत्यका भने झन्झन असुरक्षित बन्दै गएको तथ्याङ्कले देखाउँछ। कुन कुन आर्थिक वर्षमा कुन कुन मुद्दामा कति घटना? ज्यान सम्बन्धी मुद्दा आर्थिक वर्ष 2074-75 884, आर्थिक वर्ष 2075-76 1035, आर्थिक वर्ष 2076-77 को माघसम्म 510, आत्महत्या आर्थिक वर्ष 2074-75 506, आर्थिक वर्ष 2075-76 539, आर्थिक वर्ष 2076-77 को माघसम्म 320, चोरी अपराध आर्थिक वर्ष 2074-75 444, आर्थिक वर्ष 2075-76 888, आर्थिक वर्ष 2076-77 को माघसम्म 475। सङ्गठित तथा आर्थिक अपराध आर्थिक वर्ष 2074-75 892, आर्थिक वर्ष 2075-76 1202, आर्थिक वर्ष 2076-77 को माघसम्म 652। सामाजिक अपराध आर्थिक वर्ष 2074-75 4485, आर्थिक वर्ष 2075-76 2840, आर्थिक वर्ष 2076-77 को माघसम्म 2049। महिला तथा बालबालिका सम्बन्धी अपराध आर्थिक वर्ष 2074-75 366, आर्थिक वर्ष 2075-76 588, आर्थिक वर्ष 2076-77 को माघसम्म 337। सवारी सम्बन्धी आर्थिक वर्ष 2074-75 218, आर्थिक वर्ष 2075-76 295, आर्थिक वर्ष 2076-77 को माघसम्म 142। विविध आर्थिक वर्ष 2074-75 590, आर्थिक वर्ष 2075-76 2772, आर्थिक वर्ष 2076-77 को माघसम्म 2297। उपत्यकाका 3 जिल्लामा भएका अपराधलाई छुट्याएर हेर्ने हो भने सबैभन्दा धेरै अपराध हुनेमा काठमाडौँ अगाडि छ। काठमाडौँमा आर्थिक वर्ष 2074-75 मा 6841 वटा, आर्थिक वर्ष 2075-76 मा 8460 र चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा 5531 वटा मुद्दा दायर भएका छन्। त्यस्तै दोस्रो नम्बरमा रहेको ललितपुरमा आर्थिक वर्ष 2074-75 मा 945 वटा, आर्थिक वर्ष 2075-76 मा 1020 र चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा 792 वटा मुद्दा दायर भएका छन्। त्यस्तै अपराधको घटना केही कम भएको भक्तपुरमा आर्थिक वर्ष 2074-75 मा 579 वटा, आर्थिक वर्ष 2075-76 मा 679 वटा र चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा 459 मुद्दा दायर भएका छन्। यो ग्राफले के देखाउँछ भने काठमाडौँ उपत्यकामा वर्षेनी अपराधका घटना बढ्दै गएका छन्। गृह मन्त्रालय र प्रहरीले अपराध नियन्त्रण गर्न अनेकन उपाय अपनाएको भने पनि उपत्यका झन्झन असुरक्षित हुँदै गएको छ।
हो, प्रहरीले अपराध नियन्त्रण गर्न अनेकन उपाय अपनाएको दाबी गरे पनि अपराधका घटना झन्झन बढिराखेको छ। कार्यक्रममा हामी काठमाडौँका कुन क्षेत्रमा अपराधका दृष्टिले कति जोखिमपूर्ण रहेका छन् त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा काठमाडौँ उपत्यकामा बढ्दै गएको अपराध र उच्च जोखिममा रहेका उपत्यकाका क्षेत्रहरूका विषयमा चर्चा गरिराखेका छौँ। काठमाडौँ उपत्यकामा अपराधका घटना बढेसँगै प्रहरीले उच्च जोखिम, जोखिम र कम जोखिमका आधारमा क्षेत्र छुट्याएको छ। अर्थात् प्रहरीले अपराधको रेड जोन, येल्लो जोन र ग्रीन जोनका रूपमा उपत्यकाका क्षेत्रहरूलाई विभाजन गरेको छ। कार्यक्रममा हामी अपराधका हिसाबले काठमाडौँ उपत्यकाको कुन क्षेत्र कति जोखिममा छ त्यो देखाउँदैछौँ। प्रहरीको तथ्याङ्कले के भन्छ भने काठमाडौँ उपत्यकामा प्रत्येक एक घण्टामा कम्तीमा एउटा अपराधका घटना हुने गरेका छन्। औसतमा हरेक दिन कम्तीमा 21 वटा अपराधका घटना प्रहरी कार्यालयमा दर्ता हुने गरेको छ र यस्ता घटना काठमाडौँका केही निश्चित ठाउँमा बारम्बार दोहोरिने गरेका छन्। महानगरीय प्रहरी परिसरले उपलब्ध गराएको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा केही यस्ता क्षेत्र छन् जहाँ अपराधका घटना अत्याधिक मात्रामा घट्ने गर्छ। आर्थिक वर्ष 2075-76 मा परेका मुद्दा संख्या अपराधको प्रकृतिलाई विश्लेषण गर्ने हो भने उपत्यकामा एक दर्जन भन्दा बढी त्यस्ता ठाउँ छन् जहाँ हिँड्न समेत डरमर्दो बन्दै गएको छ। यी हुन् काठमाडौँ उपत्यकामा अत्याधिक अपराध हुने क्षेत्र। स्थान गोङ्गबु र नयाँ बसपार्क क्षेत्र। अपराधको प्रकृति सार्वजनिक अपराध, बलात्कार, लागु औषध, गुण्डागर्दी, चोरी डकैती। अपराध हेर्ने प्रहरी कार्यालय महाराजगञ्ज प्रहरी वृत्त। मुद्दा दर्ता संख्या आर्थिक वर्ष 2075-76 मा 903। स्थान तिनचुले, जोरपाटी, नयाँ बस्ती र बौद्ध क्षेत्र।
अपराधको प्रकृति बैंकिङ कसुर, सार्वजनिक अपराध, चोरी, ठगी, बलात्कार र जुवा। अपराध हेर्ने प्रहरी कार्यालय बौद्ध प्रहरी वृत्त। मुद्दा संख्या आर्थिक वर्ष 2075-76मा 820। स्थान कोटेश्वर, बानेश्वर र बागमती नदी किनार क्षेत्र। अपराधको प्रकृति बैंकिङ कसुर, सार्वजनिक अपराध, बलात्कार, चोरी, ठगी र लागु औषध। अपराध हेर्ने प्रहरी कार्यालय बानेश्वर प्रहरी वृत्त। मुद्दा दर्ता संख्या आर्थिक वर्ष 2075-76मा 793। स्थान झम्सीखेल र लगनखेल क्षेत्र। अपराधको प्रकृति सार्वजनिक मुद्दा, लागु औषध, बलात्कार, चोरी र ठगी। अपराध हेर्ने प्रहरी कार्यालय ललितपुर प्रहरी कार्यालय। मुद्दा दर्ता संख्या आर्थिक वर्ष 2075-76मा 702। स्थान कालीमाटी, कुलेश्वर, कलङ्की क्षेत्र। अपराधको प्रकृति बैंकिङ कसुर, सार्वजनिक अपराध, चोरी, ठगी, बलात्कार र लागु औषध। अपराध हेर्ने प्रहरी कार्यालय कालीमाटी प्रहरी वृत्त। मुद्दा दर्ता संख्या आर्थिक वर्ष 2075-76मा 680। स्थान पशुपति, गौशाला, तिलगंगा क्षेत्र। अपराधको प्रकृति बैंकिङ कसुर, सार्वजनिक अपराध, चोरी, लागु औषध र बलात्कार। अपराध हेर्ने प्रहरी कार्यालय गौशाला प्रहरी वृत्त। मुद्दा दर्ता संख्या आर्थिक वर्ष 2075-76मा 634। प्रहरीका अनुसार नयाँ बसपार्क गोङ्गबु क्षेत्रमा यौनसँग सम्बन्धित कारोबार धेरै हुन्छ, त्यसैले यहाँ धेरै अपराध हुन्छ। बौद्ध क्षेत्रमा शरणार्थीका अस्थायी बसोबास धेरै छन्, त्यसकारण अपराधको घटना घट्ने गर्छ। कोटेश्वर र कलङ्की क्षेत्रमा मान्छेको मुभमेन्ट धेरै हुन्छ, त्यसैले अपराधका घटना धेरै हुने गरेको प्रहरीको विश्लेषण छ। यी हुन् काठमाडौँ उपत्यकाका येल्लो जोनहरू: न्यू रोड, ठमेल, बालाजु, सातदोबाटो, थानकोट र स्वयम्भू। यी क्षेत्रलाई अपराधका दृष्टिले प्रहरीले मध्यम क्षेत्रको सूचीमा राखेको छ। तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2075-76मा न्यू रोड तथा बसन्तपुर क्षेत्रमा मात्रै 481 अपराधका घटना भएका छन्। ठमेल क्षेत्रमा 442 अपराधका घटना घटेको छ। बालाजु क्षेत्रमा सोही वर्ष 397 अपराधका घटना हुँदा सातदोबाटोमा 365, थानकोट क्षेत्रमा 364 र स्वयम्भू क्षेत्रमा 329वटा अपराधका घटना घटेका छन्। यी हुन् उपत्यकामा कम अपराध हुने क्षेत्रहरू: काठमाडौँको दरबार मार्ग, सिंहदरबार, कमल पोखरी, भक्तपुरको ठिमी, जगाती। तथ्याङ्क अनुसार यस क्षेत्रमा प्रत्येक वर्ष 200 देखि 300 को संख्यामा अपराध भएको देखिन्छ। अधिकांश अपराध बैंकिङ कसुर र सार्वजनिक प्रकृतिका छन्। बाँकी बलात्कार, चोरी, ठगी र लागु औषधसँग सम्बन्धित छन्। तुलनात्मक रूपमा उपत्यकाभित्र अपराध कम हुने क्षेत्र भक्तपुर, ललितपुरको चापागाउँ र काठमाडौँको किर्तिपुर हुन्। भक्तपुरमा 200 हाराहारीमा अपराधका घटना भएका छन् भने ललितपुरको चापागाउँमा 100 भन्दा कम छन्। किर्तिपुरमा 150वटा अपराधका घटना भएका छन्। यी क्षेत्रमा तुलनात्मक रूपमा कम अपराधका घटना भए पनि अपराधको ग्राफ भने उकालो लागेको छ। करिब 10,000 भन्दा बढी अपराधका घटना हरेक वर्ष काठमाडौँ उपत्यकामा हुने गरेको छ। देशको राजधानी अपराधको समेत राजधानी बन्दै गएको यो तथ्याङ्कले देखाउँछ। हो, अपराधको ग्राफ उकालो लागेको छ र देशको राजधानी अपराधको अखडा बनेको छ। प्रहरीको तथ्याङ्क केलाउँदा धेरै अपराध प्रविधि र बैंकसँग जोडिएका छन्, जुन कुरा नियन्त्रण गर्न प्रहरी असफल हुँदै आएको छ। आखिर किन? प्रहरी भन्छ न पर्याप्त जनशक्ति छ न साधन स्रोत नै।
पछिल्ला 3 आर्थिक वर्षमा अपराधको ग्राफ जसरी उकालो लागेको छ, अपराध ट्रेन्ड पनि त्यसै गरी बदलिएको छ। प्रविधिको विकासक्रमसँगै अधिकांश अपराध पनि प्रविधिसँगै जोडिएका धेरै छन्। प्रहरीको तथ्याङ्क हेर्ने हो भने काठमाडौँमा हुने अपराधमध्ये धेरैजसो बैंकिङ कसुर र साइबर क्राइमसँग सम्बन्धित छन्। त्यसपछि बल्ल चोरी, ठगी, बलात्कार, लागु औषध र हत्याका घटना छन्।
प्रविधिसँग जोडिएका अपराध न्यूनीकरणमा प्रहरीको भूमिका कमजोर हुँदा यस्ता घटना झनै बढ्दै गएको तथ्याङ्कले देखाउँछ। प्रहरी प्रविधिसँग जोडिएका घटना मात्रै होइन, अन्य घटनामा पनि प्रहरी चुकेकै कारण देशको राजधानी अपराधको आहालमा चुर्लुम्म डुबेको छ। चालु आर्थिक वर्षको तथ्याङ्कलाई मात्रै हेर्ने हो भने पनि काठमाडौँमा दैनिक एकजना महिला तथा बालिका बलात्कारको शिकार हुने गरेका छन्। सङ्गठित तथा आर्थिक अपराध पनि बढिराखेको छ। आत्महत्या, चोरी तथा ज्यान सम्बन्धी अपराध पनि निरन्तर बढिरहेको छ। यद्यपि त्यसको रोकथामको लागि नेपाल प्रहरीले पनि विभिन्न अभियानहरू नै चलाएको महानगरीय प्रहरी परिसरका प्रवक्ता एसएसपी श्यामलाल गेवाली बताउँछन्।
अब हामी त यही पहिले पुलिसिङकै कुरामा हामी प्रोएक्टिभ पुलिसिङमा छौँ। गस्ती पेट्रोलिङको कुराहरू छ, हाम्रो सिआरबी जुन गाडीहरू छन् त्यसमा चाहिँ खटिएका पनि अहोरात्र खटिएको छ। त्यो चाहिँ कमी त्यस मानेमा पनि आएको छ। र अर्को चाहिँ तपाईँहरूले पनि महसुस गरेको जुन किसिमले पहिले पहिले गुन्डागर्दीका घटनाहरू, एक्सटोर्सनका घटनाहरू बढी आउने गरेका थिए, त्यसमा चाहिँ अहिले साँच्चै कमी आएको छ। केही चाहिँ विप्लव माओवादी रिलेटेड इन्सिडेन्टहरूको कुराहरू छ र तिनीहरूबाट जुन गरिने चाहिँ कुनै कुनै फोनका थ्रेट कलहरू बाहेकको अवस्थामा अहिले जुन पहिले पहिले जस्तो चाहिँ गुन्डागर्दी अथवा एउटा समूहबाट जुन हुने गर्थ्यो त्यसमा चाहिँ कमी छ।
उपत्यकाको समग्र स्थिति हेर्दा सबैभन्दा सुरक्षित जिल्ला भक्तपुर देखिएको छ। संख्याको हिसाबमा भक्तपुरमा अपराधको श्रृङ्खला बढ्दो भए पनि अन्य जिल्लाको तुलनामा केही कम छ। जहाँ धेरै जनसङ्ख्या बढ्दै जान्छ त्यहाँ अपराधको सङ्ख्या पनि बढ्दै जाने विज्ञहरू बताउँछन्। विज्ञका अनुसार अपराधका कतिपय घटना हाम्रो समाजले पारेको प्रभावका कारण पनि हुने गर्छन्। पछिल्लो समय बेरोजगार, राजनीतिक वितृष्णा बढिरहेकाले जता पनि विरोध गरिहाल्ने, असन्तुष्टि व्यक्त गरिहाल्ने प्रवृत्ति बढेको छ। अपराधमा पनि यो कुरा रिफ्लेक्ट हुने उनीहरूको बुझाइ छ। समाजमा बढिरहेको उद्दण्डता र असन्तुष्टि पनि अपराधको कारण भएको सुरक्षाविद शोभाकर बुढाथोकी बताउँछन्। पछिल्ला वर्षमा हाम्रो समाज संवेदनहीन भइरहेकोले यो सामाजिक चरित्रले कहीँ न कहीँ अपराधका घटना बढाउन सहयोग गरेको उनको ठहर छ। त्यसमाथि बढ्दो जनघनत्वले पनि अपराधका घटना बढाउन भूमिका खेलेको उनी बताउँछन्।
जसरी अव्यवस्थित सहरको विकास हुन्छ भनौँ र त्यो सहरीकरणसँगै जनघनत्व बढ्छ, त्यसको जनघनत्व त्यसका त्यहाँ मान्छेमा बस्ने बसोबास गर्ने मानिसहरूको अभिलेख हुँदैन। त्यस कारणले गर्दा यो अव्यवस्थित सहरसँगै र सँगै अपराधका स्वरूपहरू परिवर्तन हुन्छन्। अब हिजो हामीले देख्ने गरेका अपराधिक गतिविधिहरूका भन्दा अहिलेका आपराधिक गतिविधिका स्वरूपहरू चुनौतीमूलक छन्, अति त्यो त्यसका चुनौतीमूलक छन् र सँगसँगै के भने उनीहरू चाहिँ ठुलो प्रभाव पार्न सक्ने देखिन्छ। त्यस कारणले गर्दा यो जसरी काठमाडौँ उपत्यकाको चाहिँ हाम्रो सहरीकरण भएको छ, यो सहरीकरण नै का आधारमा चाहिँ हामीलाई चाहिँ सुरक्षाका चाहिँ रणनीतिहरू बनाउनु पर्ने हुन्छ।
जसरी काठमाडौँ उपत्यकामा अपराधका घटनाहरू बढेका छन्, त्यसैगरी प्रहरीमाथि दबाव समेत बढेको छ। अत्यन्त थोरै जनशक्तिका कारण बढ्दै गएको अपराध नियन्त्रण गर्न प्रहरी सफल भइराखेको छैन। उपत्यकाभित्रको तथ्याङ्क हेर्दा प्रत्येक घण्टा कम्तीमा एउटा अपराधका घटना हुन्छन्, तर अपराध न्यूनीकरण गर्ने प्रहरी जनशक्तिको भने अभाव छ। महानगरीय प्रहरी कार्यालयका अनुसार उपत्यकाभित्रको सुरक्षा गर्न सरकारले 11,689 सुरक्षाकर्मीको दरबन्दी स्वीकृत गरेको छ, तर अहिले कार्यरत सुरक्षाकर्मीको संख्या 9,936 मात्रै छ। यो स्वीकृत दरबन्दी भन्दा 2,553 ले कम हो। अन्तर्राष्ट्रिय मान्यता अनुसार एक प्रहरीको भागमा बढीमा 200 नागरिक हुनुपर्ने हो, तर उपत्यकामा बसोबास गर्ने 50 लाख जनसङ्ख्यालाई आधार मान्दा एक सुरक्षाकर्मीले प्रत्येक दिन 547 नागरिकको सुरक्षा जिम्मा लिनुपर्छ। यही जनशक्ति अभाव र स्रोत साधनको अभावका कारण अपराध नियन्त्रण गर्न कठिनाई भएको प्रहरीको दाबी छ।
जनशक्ति अभावकै कारण काठमाडौँ उपत्यकामा एकजना प्रहरीले 547 जना नागरिकको सुरक्षा दिनुपर्ने बाध्यता छ। साधन स्रोतको अभाव उस्तै छ। यही अभावका बीच काम गर्नुपर्ने प्रहरीको बाध्यता छ।
तर यो बाध्यता गृह मन्त्रालयले बुझिराखेको छैन, जसका कारण प्रहरीलाई त सकस परिराखेको छ नै, अपराधको ग्राफ समेत अझै उकालो लाग्ने निश्चित छ। यसतर्फ गृहमन्त्री रामबहादुर थापाले बेलैमा नजर लगाइदिउन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।